उग्रवादहरूले नाकाबन्दी तोडिसकेका छन् र कमान्डो विङका दोस्रो टुक्रीले अघिबाट घेराउ बनाएर
पर्काएको लास्टमा आज त कति पर्काएन त हौ।
हाइजेकर्सहरूलाई नियन्त्रणमा ल्याउने यो मुठभेड भइरहेको छ, तपाईँहरूको समक्ष देखिरहनु भएको छ।
पाएको त पाएको त
यो त अन्त बम पड्काएको के
हेर कति पर्काउनु
के भयो एकछिनमा के भयो?
एरियामा चाहिँ आजै साथ मात्रै केटालाई नि खेल्नु चाहिँ।
ओ पर बोलाउँदैछ अरे हौ। कसले?
खाना
भन्नु
फोन गर।
ए तिमीलाई गरेँ है, तिमीलाई गएर म त हामीसँग थिएन भन न त, फेरि हामीलाई फोन गर्छौ।
लडे दसैँ नमान्नु।
हेरिहालौँ।
त्यही त तिमीलाई गरेँ, तिमीसँग
होइन, एक राउन्ड जाउँ गएर खाजा साजा पनि खानु पऱ्यो नि त अन्त हामी।
कमान्डो युनिट र उग्रवादहरूको बीचमा एउटा भयानक मुठभेड
मसँग थिएन भन न, होइन मसँग थिएन भने तिमीलाई फोन गरेँ तिमीको
गोलीले फेरि हाल भने 10।
भयो, जसमा कमान्डो युनिटले उग्रवादहरूलाई नियन्त्रणमा ल्याउन सफल भइरहेका हामी देखिरहेका छौँ।
लात पनि लाग्यो।
साथसाथमै सिक्किम पुलिसका मेडिकल टिम पनि घटनास्थलमा पुगिसकेको छ। अब एनएचपीसी हिङदामका कर्मचारीहरूलाई र क्याजुअलिटी कर्मचारीहरूलाई ध्यानपूर्वक त्यहाँबाट सकुशल सिक्किम पुलिसका मेडिकल टिमलाई सुम्पिने कार्यक्रम भइरहेको हजुरहरूको समक्ष तपाईँहरूले देखिरहनु भएको छ।
नेपालीले गरे नि, नेपालीले लडाइँ बढाउँछ नि दिमाग।
ए ब्यान्ड पार्टी
बेनीपाटी।